छोरीको टमी टाइम हो यो।
मम्मी टाइम हो कि मम्मी टाइम हो?
मम्मी टाइम यता हो।
मम्मी टाइम भात खानु हो नि।
यस्तो राखिदिनुपर्छ अरे, बोली हुन्छ अरे। दिएको छु बापाले गिफ्ट।
सबै रङ्गी बिरङ्गी भयो।
हेर्नुहोस्, यसरी बोक्नुपर्छ, यसरी खास बोक्ने यसरी हो। त्यो घोप्ट्याएर उयो के अरे, यो यसरी उकालो पारेर होइन। आयो बुढी।
आइसकेपछि।
यो पनि मैले उसले त ल्याइदिँदैन थियो नि बुहारी, हो कि होइन बुहारी भन्नु त?
मुया गर्नु थियो, मुया।
उसले त ल्याइदिँदैन।
कहाँ ल्याउँछ? मुख मात्र हो त, ल्याएर खानु त भन्छ, आफै लिन जाँदैन। भनिरहनुपर्छ।
त्यही त, सोध्नु पो पर्छ त, होइन?
अनि के खाने हो बुढी, खाजा के खाने?
त्यही त, छैन, छैन।
खाना के खाने सोध्नु पर्छ नि त। मान्छे मुखमा छ।
मान्छे मुखमा छ कि खाना मुखमा छ हो?
मान्छेको मुखमा हो, मेरो मुखमा।
गाली।
अब बुढीले मुया गरौँ के?
भिडियो मात्रै हो माया।
भिडियो भयो भने मुया गरौँ त हो, होइन त?
हो। कस्तो छ त सालीले बनाउनु भएको?
सालीको त हातै मिठो।
हात खानुभएको होइन हजुरले अहिले?
यो चौतारा एकछिन बसौँ। खानु त म खान्छु, म खाना नानी त भन्दिनँ। सालीले यति मिठो बनाएर ल्याएछ है चिया ब्रेडमा।
के हाल्नु भएको र यसमा?
अन्डाको होला, अन्डाको उ गरेर।
खतरा दामी, आम्मामा।
वाउ, चिया पनि हेर त कस्तो कालो रातो रातो हो कि रातो कलेजी हो।
अरे त्यो कफी
भित्र थियो होला।
लिएर आउँदैन नि, त्यो खाँदैन क्या उसले।
खान्छ होला।
खान्छ? ल ल।
ए, सुरुमा किलो त नखाउने है। साली के हेर्नु भएको छ? वा।
ल है साथीहरू, अहिले चाहिँ हाम्रो राजाले चिया, ब्रेड र पफ खाँदै हुन्छ। राजा साहब, राजा हो राजा। कुन देशको? लावण्य देशको राजा। यता अर्को रानी मैसाबले पनि खाँदै हुन्छ।
राजकुमारी हो क्या?
ए, राजकुमारीले। ओहो, उखुरखुटी ल्याएर चाहिँ च्याड। ल है, ल राम्रो छ। उता ऊ साली बुहारी।
रानी साहेब उता हुनुहुन्छ।
रानी साहेब त उता ऊ। नानी हेर्दै हुन्छ। देखिँदो रहेछ नानी पनि त। ल, म चाहिँ यता छु साथीहरू। कस्तो छ त सालीले बनाउनु भएको?
सालीको त हातै मिठो।
हात खानुभएको होइन हजुरले अहिले? हातले बनाएको ब्रेड खानुभएको कस्तो छ?
भने मतलब त्यही सबै मिठो भन्नु।
ए, हातले बनाएको सबै मिठो, सालीको हातले बनाएको सबै कुरा मिठो। यतिको चाहिँ हुनु पऱ्यो है। ल, राम्रो छ है, सुन्दर छ, राम्रो। ल, राम्ररी खानु होला।
Thank you. ल है साथी, अरे दिपुजीले घाँस काट्दै हुनुहुन्छ।
सकिन लाग्यो अब। त्यो छोटो छोटो नकाट्ने होला नि त, होइन?
परेन, यति काट्यो। मैले यतिसम्म मैले काटेको थिएँ। यति म भ्लग गर्दै थम्नेल हाल्दै थिएँ कि यहाँ काटिसकेको रहेछ केटाले।
आउँदैन कि आउँदैन रहेछ त?
आउँदो रहेछ, तर हात चाहिँ काट्ला, राम्रोसँग काट।
तराईमा त हामीले त घाँस काट्नु पर्दैन खासै।
हात चाहिँ काट्ला।
पहिला पहिला मैले अनि सानोमा काटेँ हो नि त हामी पाहाड त। त्यही भएर मलाई थाहा छ क्या।
घाँस चाहिँ अलि माथि समाउ, कचिया चाहिँ अलि तल राख।
ओके।
फेरि सेन्टी फ्याट हुन्छ है। आया।
म देखाइदिन्छु भनेर।
ए।
यहाँ त कमला रहेछ यार, म छोडेर आइदिएको।
यहाँ?
हो।
हो र?
टोक्यो भने चार पाँचवटा।
ए, यो त लाग्दैन क्या हो?
तर यतातिर कचिया कस्तो घुमेको नि है। उतातिर सिधा हुन्छ नि। हल्का घुमेको। अन्त पिठै घुमेको हुँदो रहेछ त। त्यो पहिला किताबमा देखाएको थियो।
गाइस, हामीले काटेर चाहिँ यत्रो काट्यौँ दिपु र म भएर। यता बाहिरको यो, यताको यो, यो, यो गर्दाखेरि छ्याङ्गै पारिदियौँ। अनि यो यहाँ पनि अलिअलि काटिदियौँ। सो आजले लगभग पुगिसकेको छ, हात पनि दुखिसकेको छ। मम्मीजी खाना खानुभयो? खाना खानु नि त हो, खानुहोस् खानुहोस्। गाइस, पानी पर्यो। एक्सर्साइज पुगेन केही धेरै पछि यस्तो। 5। सो गाइस, गेम पनि छ अनि स्ट्यामिना पनि सकिसक्यो, त्यही भएर एक राउन्ड हानेर आएको उहाँसम्म, मन्दिरसम्म। पुरै सासै नभ्याउने मर्ला जस्तो हुँदो रहेछ यतिको दौडिँदा पनि। धेरै भयो नि त नखेलेको, एक दुई हप्ता भन्दा बढी भयो।
यो चौतारा एकछिन बसौँ। सुरुमा धेरै हान्नु हुँदैन है। डोरी नसक्ने अच्छा। अहिले फेरि अर्को राउन्ड उता। अब घरतिर। यस्तो थाक्न मन लागेको छ आज, धेरै भयो कि एक्सर्साइज नगरेको, त्यही भएर लास्टै थाक्न मन लागेको छ अघि। तर क्यामेरा समातेर त हुन्न रहेछ। अब एक राउन्ड मात्रै क्यामेरा समाउँछु, त्यसपछि दुइटा हातले हान्छु। पर्सि गेम खेल्यो भने त यसरी त नसक्छ, सक्दैन। हट, यस्ता भयो भने के खेल्न सक्छ, स्टामिना थिएन। हट, घर आइपुगेको छैन। धेरै भयो डढेर मुटु दुखेर। एकछिन रेस्ट गरेर बाथ लिन्छु। 3 राउन्ड हाने, बेलुका हान्छु 5 राउन्ड। सामने रनिङ के बाद म टक्क नुहाएँ, त्यसपछि टक्क एक थाल भात खाएँ, त्यसपछि रेस्ट गर्दै थिएँ। मम्मीले घाँस झुन्डाउने रे बाख्रालाई, पाँच ठाउँमा पाँच मुढा जाँदैछु। ओहो, जस्ता रहेछ फेरि। यो लाउनु पर्छ किनभने घाँसले यसो कोतार्छ, घाउ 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 साउ पारिदिन्छ। Let's go. यसरी मैले लुगा पनि धोइदिएँ, छोरीको, बुढीको, मेरो। आइगो। मम्मी कराउनु भइरहेछ। साग, एक साग रे के अरे, घाँस यता छ यी। आइया। आऊ घाँस आऊ। एउटा एउटा गरेर लाग्नु कि के हो? उखाल्छु पहिला। यता यहाँ झुन्डाउनु रेडी छ सबैजना, खानालाई तयार छन्। आइगो, ल अब झुन्डाउनु छ घाँस। सो गाइज, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, अनि उ त्यो भित्र पाँच ठाउँ झुन्डाइसकेको छु मैले। तर पसिनै पसिना, आँखै बिर भयो पसिनाले।
गरम पो पार्दो रहेछ। आया, हात खुट्टा धुन्छु। छोरीको टमी टाइम हो यो।
मम्मी टाइम हो कि मम्मी टाइम हो? उठ्दैन, टाउको उठाउँछ।
मम्मी टाइम यता हो।
मम्मी टाइम भात खान्छ।
छोरी टाइम, टमी टाइम।
टाउको उचालिहाल्यो।
अघि उठ, उता देखिरहेको थियो। ऊ ऊ।
हो।
यस्तो राखिदिनुपर्छ कि बलियो हुन्छ अरे ढाड।
यसलाई भने के भन्छ अरे, चाँडो बोल्नु अनि हड्डीहरू बलियो हुने।
मुख त निकालेर बोल्नु नि छ्या, मुखमै राखेर गयो। ऊ ऊ, मेरो छोरी त ऊ छोरी ऊ अब झन्डै निकाल्यो फेरि ऊ भएको।
चाटिरा के सिरानी चाटिरा।
बुढी के हेर्न?
तपाईँ साँच्चै भन्नुभयो भन्नुभयो।
कसलाई?
हिजो आएर बुढीलाई एउटा कुरा भन्छु भनेको भन्दा त्यो के हो?
ए हिजो त्यो मैले हिजो के हो रहेछ, म जिस्किनु भएको हल्का कमेन्ट गर्ला बुढी त फुर्सदै भएन त बुढीको।
साँच्चै हो मेरो छोरी सिरानी स्या।
दिएको छु बापाले गिफ्ट।
सबै रङ्गी बिरङ्गी भयो।
अब त्यो उसो कलर राख्नेसँग राखेको हुन्छ त। अर्को खै डगी खै पप्पी खै भित्र छ। अनि हाम्रो सुबी बहिनीले पठाएको के अरे त्यो चाहिँ के को ब्याग रे? खरायो त्यो नि यसको हो, त्यो पनि छ। छोरी अहिले त पल्टिनु भएछ आम्मा, रातो पिरो भएर हेर्नु त्यो घोप्टाएर राख्यो। आइया, रातो पिरो भएको छोरी।
उतापट्टि।
कमन छोरी कमन, उठ्नुहोस् उठ्नुहोस्। हेर्नुहोस् यसरी बोक्नुपर्छ छोरी, खास बोक्ने यसरी हो, त्यो घोप्ट्याएर के अरे यो यसरी उकालो पाएको होइन है, सिक्नुहोस्। म सिकाइदिन्थेँ तर म बोकिसकेको छु। है छोरी।
यसो गर्छ अहिले गर्न त अघि नै गरे हो।
चिप्ल्याक्क भएछ ठ्याक्क उकालिदिएको पिसा फेरि नि यसो छाम्थ्यो त गुए गुए हाल्नु दुइटो।
ल्याट्याक्क।
पहेँलो पहेँलो अमिलो। सो गाइस, यहाँ होलसेल पसल आएको रहेछ गाडीमा।
6XL।
6XL।
हुँदै
एउटै रहेछ, एउटै रहेछ। कसरी त यो?
500 को यो दुईटा।
ल।
लेडिजहरूको।
तपाईँ के छ कि भाइरल म्याक्सी कपडा आयो।
भाइरल म्याक्सी।
कस्तो म्याक्सी?
भाइरल म्याक्सी छ नि त यता नि।
खै हेरौँ त कस्तो रहेछ।
कस्तो यस्तो बाउलै छैन।
बाउलो भयो भने छ।
सजिलो आउँछ यस्तो।
हेर्नुहोस् त।
ल ह्याप्पी ह्याप्पी।
राम्रो राम्रो। लामै छ। यो छोटोवालाहरू छोटो खालको के अरे।
त्यो ठिक छैन र त्यो।
त्यही त राम्रो छ।
त्यही त।
कति वर्ष?
लिनु लिनु।
सबिना भाइरल म्याक्सी।
यो कलरै नि
ल।
त्यो त धेरै छिटो भयो क्या र।
त्यही ठिक छ कि, त्यही ठिक छ, त्यही ठिक छ। छोरीलाई पनि भाइरल कटुला किनिदिनु तपाईँ।
ए त्यसलाई कटु कति हो?
आफै मात्रै भाइरल मेसी ल्याएर हिँड्ने यार। ओहो।
एउटा लिने भने सजिलो आउँछ म्याक्सी।
अय्या।
किन छटपटेको?
तिल।
सुगर लागे जस्तो छ, त्यहाँ हान्नु न।
समाउनुहोस् त हौ।
त्यहाँ ऊ त्यहाँ हेर न, चक्का मुतेको
यहाँ
हेर न, यहाँ मुतेको यहाँ। अब तिमीले देख, यहाँ हेर त, यहाँ माथिबाट मुतेको यी। यहाँबाट मुते यहाँ चुहेर पोका परिसक्यो, देख्दैन।
त्यही भएर हानिदिएँ कि मैले। ल ल गाइज,
कुदाउ अब
तिमी त्यो भाँडा समाउने, मोबाइल समाउने, गाडा समाउने।
म भाँडा समाउने।
ल
साथीहरू अब हामी चाहिँ दही लिन जान थालेको।
गरेर धन्यवाद।
अनि गर भनेको होइन के दही लिन जान थालेको यहाँ माथि मामकोमा। अनि यहाँ अलरेडी बट्टा छ भित्र, यो बट्टाबाट नापेर दिनुहुन्छ अरे कति आउँछ। यो बाहिरको बट्टामा ल्याउने हो। खासमा चाहिँ मेरो बुहारीको फेभरेट सुन्दर भाइको बुढीको दही भनेर भन्नुभयो क्या अघि बिहान साथीहरू। अनि मैले हेटौँडाबाट ल्याउनु खोजेको, दही पसलै बन्द रहेछ आजको दिनमा। पदम पोखरीमा आएर दही लानु पऱ्यो भनेर सोचेको, पसल बन्द रहेछ। त्यही भएर मैले अहिले चाहिँ भाइलाई जाउँ भाइ दही लिन भनेर मैले बिहानै सोधेको थिएँ, तर कहाँ पाइन्छ र यता भनेर, त्यहाँ माथि पाइन्छ भन्नुभएको थियो। त्यही भएर जाँदैछौँ हामी चट्टसँगले दही लिनको लागि है त साथीहरू। ल एकछिनमा अब भेटौँला माथि मामकोमा पुगेर।
आगो देखाउनुहोस् त, बाटो देखाउनुहोस्।
यो बाटो चाहिँ अफरोडिङ छ, तर भाइले जे होस् मजाले कुदाउँछ केटोले, पहिल्यैदेखि कुदाउँथ्यो, त्यही भएर पनि कुदाएको नदेखेको भए त म बाइक दिँदिन्थेँ, तर उसले कुदाएको देखेको छु र म कुदाउनु दिन्छु। हो गुड गुड बोय। ल राइड है राइड साथीहरू, सक्दैन नि फेरि हरि जोतेर बदमास छ ल साथीहरू, अब हामी लाग्यौँ ल।
होइन होइन, नेपालकै साथी हो हाम्रो, मोरङको, नेपालको उर्लेबारीको।
नेपालकै पूर्वेली।
कोरियामा पनि जानु भएको थियो नि भने नि।
ए जान्नु भएको छैन,
ए होइन
ए
अलि पछि जानुहुन्छ।
अहिले जान लाग्नु भएको कि
पछि छैन,
उता जापानतिर चाहिँ पुग्छ होला अलि पछि।
ए जापानमा चाहिँ पास गर्नुभएको?
प्रयास जारी छ,
जानुपर्छ, ठुलो देशमा जानुपर्छ। सरले के गर्नु?
गएर झ्याप्प कमाउनुपर्छ आयामा।
मौकामा चौका हान्नुपर्छ होइन त म्याम?
मौकामा
मेरोमा छ्याप्प मौकामा चौका।
छ्याप्प हो।
हुँदै कमाउँदैन नि।
गट्टा पलिक हेर्नुहोस् गट्टा।
ल के भन्छ तिमीहरूले, मेवा भन्छ?
त्योहरू चाहिँ के भन्छ त्यसलाई? चाहिँ के भन्छ त गट्टालाई चाहिँ?
मेवै भन्छ। के गट्टा भने फर्सी हौ।
फर्सीको गट्टा हो नि यो चाहिँ।
गट्टा भन्दा के हो गट्टा भन्ने? म फर्स्ट टाइम सुनेको गट्टा। अब गोटी भन्नु पर्छ, खेल्ने गोटी ढुङ्गा।
गट्टा त्यहाँ गट्टा भन्छ यसलाई चाहिँ। फर्सी यत्रो यत्रो बडेमानको फर्सी लामो लामो हुन्छ।
ल अनि यही त हो, ठुक्को फरक फरक हुन्छ क्या फर्सी पनि, कोही लाम्चो होला मादल फर्सी,
मतलब बुझेन हौ, सानोलाई चाहिँ गट्टा, त्यो सब्जी खान मिल्नेलाई चाहिँ, तर त्यही ठुलो भएपछि चाहिँ फर्सी मिल्ने
त्यो त्यसकै नाम ठुलो भएपछि त्यसलाई पनि सब्जी खानु मिलिहाल्छ ठुलो पनि। ल ठुलो चाहिँ के गर्छ त भन त ल,
उसिनेर खान्छ नि।
तरकारी पनि खान्छ नि।
छिप्पेपछि त कि त्यसको बोक्रा खानु पऱ्यो।
पाकेको चाहिँ त हो, नपाकेको त उसिन्दा त मिठो हुँदैन।
देख्यौ सब्जी सब्जी नपाकेको होइन त
अनि
हजुर हजुर खै बट्टो
म्याम?
ए त्यही माथि छ आमा मम
ऊ हो वाला
यसो
हजुर हजुर वाला आउँछ वाला भन्ने।
वाला वाला किन आउँदैन त नि?
तामाङलाई किन
तामाङलाई कोला हो अनि तामाङ तामाङको मलाई दिदी पाखरिन।
तपाईँ के बोला रे? पाखरिन
पक्किन लु प्लाटी भयो या बाबा
हजुर म्याम
प्लास्टिक ल्याएको छैन मम। ए त्यतिकै हुन्छ, हातमा झ्याप्पै समाउने।
है, हातमै हुन्छ यारिन तामाङ
त्यतिकै लाने
ए भन्नु यारिन्छु म।
यारिन चुङ्गो यारिन
यारी।
आएको हो नि फेरि। ल साथीहरू दही लिएर आएँ।
यार भन्यो त्यो भाग्यो पनि मिल्छ।
यारवा भनेको चाहिँ भाग्यो, यार्जी भनेको चाहिँ गएको।
गएको यारबला यारबला भन्नु पनि भयो।
यस्तो हो। उता चाहिँ निजी है भनेको चाहिँ गने गएँ है वाला भयो, यार्जी है होजु कलामी भयो, भाग्यो है त्यो केटा चाहिँ।
यार्जी है, यार्जी है, निजी है। त्यो पनि मिल्छ अर्थ लासो
इसो चाहिँ लसो मामा लसो केलाई भन्दा ताए भन्छ यता,
भान्जीहरू के छ?
तामुला हालखबर भन्छ।
त्यहाँ के छ लै? तामुला
तर उता चाहिँ तिगमुला हो भन्छ क्या, तामुला हो अन्त तामुला रे, तिगमुला हो हालखबर।
तिगमुला पनि भन्छन्, तर त हाम्रो चाहिँ ठाडै भन्छ तामुला भन्छन्।
सन्चन ज्याबन मुला नि,
हामन मुला भन्ने के सन्चो भन्ने त
खामन मुला होइन, जाबन मुला,
ज्यापन मुला, हामन मुला।
जाबन मुला
ज्यापा भनेको चाहिँ अब राम्रो छ भने तर हामन मुला भनेको चाहिँ अब सन्चै छ भने निकै छ।
राम्रै छ, खाम मुला भनेको चाहिँ सन्चै छ। ए म पनि अलिअलि हेटौँडेली भाषा सिक्दैछु साथीहरू, फेरि पूर्वेली छिटो।
ए माउजी,
ओ my God,
ए साथी बोक्नुहोस् त तपाईँ, साथी झिक्नु।
आरामले पक्रिनुहोस् त हो, के बोक्नुहोस् त भने
ए बिस्तारै ए फेरि त समाउनुहोस् त।
पर्दैन अरे हौ, म वेटरमा पास हुन्छु कि क्या हो, यो तरिकाले छ हामी दिदीको घर। के गर्नुहुन्छ दिदी? टिका हान्नु ल, ताला हान्नु ल। काली हुँदैछ। दिदी घर चाहिँ नजिकै छ, ठुलो दिदीको चाहिँ साथीहरू यस्तै छ। पहिले कुरा फ्याक्ट भनौँ, पहिला पहिला मलाई दिदीहरू चिन्न गाह्रो हुन्थ्यो क्या, काइले साइली माइली ठाइली।
त्यो त हो त।
अहिले चाहिँ म सबै चिन्छु साथीहरू। ल हाम्रो बुहारी नानीको लागि दही पनि आइपुग्यो। बुहारीको फेभरेट होइन त? होइन बुहारी? अनि सक्छ त। यो बाख्राले फेरि मुख पनि डुबाएर खाएछ खोले। अब हेर्नु त, हेर्नुहोस् त, पुरै मुख डुबाएर खाइरहेको छ हौ। फेरि बाख्रा अलिअलि छैन नि साथीहरू, फेरि हेर्नुहोस् कति छ त, देख्नुभयो त। ल नानी लगाएर राख्नुहोस् त। नानी फेरि कम्ता राम्रो होइन, लजाइसक्यो। हान्नै खोज्नुहुन्छ त?
के बसेको त्यहाँ भ्र्याक भ्र्याक गर्छ त?
कहाँ
ढुङ्गा अगाडि बसेको थियो र।
बाइकमा? है त्यहाँ ढुङ्गा ढुङ्गी छिरो कि बा?
छैन छैन।
केही छैन। ल
मेरो बुढी के भयो बुढी?
होइन कि त्यो लाइट यो बत्ती पिल्लो बलाएको छैन, चार्जै भएन नि।
रातो बल्छ नि त प्यारी त्यो बत्ती।
रातो होइन, पहेँलो बलिरहेको
अब यो चार्जरको टाउको निकाल्दाखेरि चाहिँ कसरी चार्ज हुन्छ र?
थियो। यस्तै त बोलाएको थियो नि हिजो नि।
ए भयो त चार्जिङ।
अनि हिजो नि यस्तै त बनाएको थिएन, किन?
छोरी सुत्यो सुत्यो हो। ल के कुरा? ए thank you बुढी, I love बुढी, I love बुढी।
I hate you.
Hate you भन्छ त।
हजुर भन्ने
अनि रिपुले खाना के बनाउँदैछ यहाँ भन्दाखेरि
चिनी था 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 मजाले पायो नि छैन फेरि। अब के गर्ने त, यतिकै छोड्नु पाएको होला।
टेस्ट गर्नुहोस् त,
नानीले
नत्र आगो बालिदिँदा पनि नपाके भयो त, पाके त खानु पऱ्यो त, काँचै त खानु भएन। टेस्ट गर्नुहोस् त।
म पाएको।
पाकेको छैन? ल आगो ऊ गर्नुहोस्, म यहाँ लाइटर बालिदिन्छु। त्यो झिक्नुहोस् त खरै।
यो काँडा लगाएको चाहिँ नि हाल्नु पर्छ क्या केलाउँदा।
ल समाउनुहोस् त यो।
छोडो।
ए के हो र ग्यास त मऱ्यो त, मार्ने त है, खोल्ने त।
अलिक ठुलो पार न त ग्यास।
यहीँ मारेछ सके ग्यास त, यी
कसले?
यहीँ मारेछ त। अनि
नानीले?
कसरी बन्नु त? ल मिठो बनाउनुहोस्।
अब यो
त्यो भयो। अनि त्यसपछि अरू के बनाइदिनु खै? त्यही मात्र हो।
दाल भात तरकारी, यहाँ दाल,
दाल भात, दाल खै यहीँ हो दाल, भात र दाल एकै ठाउँमा।
ऊ त्यहाँ भात हो।
अनि दाल चाहिँ ठुलोमा के हो?
खै कता हो, म पकाएको थिएँ।
तर दाल एकचोटि हेर्नुपर्छ त, बाक्लो पनि हुनसक्छ है।
तिम्रो सालीले पकाउनु भएको।
त्यो त बाक्लो पनि हुनसक्छ, त्यो नुन चाखेर यसो पानी सानी हाल्नुहोस् त।
मैले चाहिँ यस्तो, हामीले चाहिँ यस्तो गर्छ क्या, के अरे त्यसमा चाहिँ भात होला नि, त्यही त भनेपछि त यसमा
भात रहेछ यसमा। दाल चाहिँ ठुलोमा।
पातलै छ।
ऊ त्यो बाक्लो
आरामले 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 एकछिन है।
चलाउनुहोस् न, यो पुरै बाक्लो। अलिअलि पानी हाल्नुहोस्, पानी हाल्नुहोस्।
तातो पानी हाल्नु,
तातो होइन, चिसो हालेर उमाले पनि भयो।
तातो पानी हाल्नु राम्रो हुन्छ क्या।
तातो हाले पनि भयो, चिसो हाले पनि भयो, चिसो हालेर उ गरे पनि भयो। त्यसलाई
झार्नेवाला बनायो भने चाहिँ म दाल बनाइदिन्छु।
झार्न मिल्यो त त्यसमा।
अब त्यसमा नुनहरू सबै हालिसकेको छ नि त,
त झार्नलाई त नुन चाहिने हो र, झार्नलाई प्याज चाहियो, के अरे ऊ चाहियो, तेल, मसला परेन के, तेलले झ्याम्ने हो कि खास।
तेल चाहियो, तेल प्याज मसला हालेर झार्ने। मसला भन्दै त्यो पड्काउने मसलाहरू हालेर त्यो
तेल तेलमा हाल्ने झ्याम्दै हुन्छ, केही पनि हुँदैन। प्याज यहाँ छ, प्याज यहाँ छ,
के गर्ने त्यहाँ?
झ्याम्दी त भयो, झ्याम्दा मिठो हुन्छ कि।
ए होस् है त्यतिकै अब।
थुक ल मेरो सुत्केरीजीलाई खाइदिनुहोस् त।
हाम्रो सुत्केरी खाना
वाह
सब्जी यहाँ पनि छ, दही,
के तरकारी बुढी हो?
न्युरो।
न्युरो कता नि दिपु दाईको?
दिपु दाइले बनाउनु भएको आज मिठो रहेछ।
खै दिपु दाईजी यहाँ समाउनुहोस् त,
त्यसरी भन्नुहोस्। ए मलाई पनि देखाउन आँटेको होला मैले पो समाउनु
तपाईँ यहाँ समाउनुहोस् त। ल देखाइदिउँ नि त।
ओ बिस्तारै।
तपाईँले बनाउनु भयो नि यो मिठो छ।
यस यस मिठो छ।
मेरो बुढीलाई
यो पनि मैले बुहारीको लागि, उसले त ल्याइदिँदैन थियो नि बुहारी, हो
मुया गर्नु थियो, मुया।
अलिक जानु
कि होइन बुहारी भन्नु त? उसले त ल्याइदिँदैन थियो नि यो दही पनि है। मैले
कहाँ ल्याउँछ? मुख मात्र हो त, ल्याएर खानु त भन्छ, आफै लिन जाँदैन।
तपाईँ मैले एकचोटि भन्नुभयो त
भनिरहनुपर्छ।
त्यही त सोध्नु पो पर्छ त होइन?
अनि के खाने हो बुढी, खाजा के खाने, खानामा के खाने सोध्नु पऱ्यो नि त।
अनि म त्यही त बुझ्यो, छैन छैन।
बुढी के खाने?
भात खाने।
ल राम्रो छ है, राम्रो राम्रो।
खाना पनि खुवाइदिन्छु मेरो बुढीले। खै
तरकारी साँच्चै मिठो भयो।
अनि
मान्छे मुखमा छ,
मान्छे मुखमा छ कि खाना मुखमा छ हो?
गाली
मान्छेको मुखमा भने मेरो मुखमा।
गाली खाने काम मात्रै नगर न तिमी।
अब बुढीले मुया गरौँ के?
भिडियो मात्रै हो माया।
भिडियो भयो भने मुया गरौँ त हो, होइन त?
हो
भिडियो भयो भने मुया गरौँ।
हो, तपाईँले बाहिर खानेकुरा चाहिँ भन्दा नखानु अरे बुहारी, कमेन्ट भएर त्यही मैले देखेँ।
कमेन्टभरि त्यही आएछन्, खट्टा हानिदिन्छु मैले।
किन गर्नु भएको त भिडियो अनि?
हामी गर्छौँ, किन नगर्ने होइन?
हो
सच त बाहिर निकाल्नु पऱ्यो।
मैले के खाएको थिएँ, मोमो खाएको त हो नि।
मोमो, आइसक्रिम, समोसा,
जुलपी
आज जेरी।
जेरी त खानुपर्छ।
हो। ल ल,
जेरी त मस्त,
बुढाले एकचोटि पनि खुवाउ पनि नभन्ने कस्तो बुढीले।
जेरी सुत्केरीलाई झन्, जेरी सुत्केरी झन् एकदम राम्रो हो क्या।
के हातले खुवाइदिनु त? हो, त्यो चाहिँ मलाई थाहा थिएन।
अरू चाहिँ नराम्रो।
त्यो चिसो चाहिँ खानु हुँदैन भनेर मलाई थाहा थियो आइसक्रिम
आइसक्रिम
अरू बेला त मेरो बुढीले खुवाउँथ्यो, अहिले त मलाई हेर्दै हेर्दैन के हो।
चाहिँ। अनि मैले आइसक्रिमको साटो बरु केक खानु त्यति चिसो हुँदैन पनि भनेको थिएँ। फेरि बुहारीलाई अब धेरै मन लाग्यो होला, धेरै भयो बारेको।
बुढीको हातमा पनि खाइदिउँ त एकचोटि।
लु लु,
धेरै बार्नु हुँदैन कि त्यो, झन् धेरै बार्यो भने बानी जान्छ कि बेचारा।
होइन अहिले सानोमा चाहिँ बार्नुपर्छ 2-4 महिना चाहिँ, त्यसपछि चाहिँ
ल धन्यवाद।
तर मैले त खाएको, मैले त पिरो पनि खाइसक्यो।
अहिले यस्तो भइसक्यो, भोलि पर्सि यस्तो दुःख पाउँछ नि। फ्यान होला ब्याडमा बस्छ पुरा, त्यो तेलै नलगाइ बस्छ।
हो।
अनि यो
अनि गर्मीमा पसिना कति आउँदैन।
तर तेल चाहिँ नि बुहारी यो पैतालामा पनि ओभर तेलले सेक्नुपर्छ है यो बेला चाहिँ,
अनि यो केटा उता केही नगर्दैन, पुरा फ्यान चलेर हुरुङ हुरुङ बारेर भोलि पर्सि त अनि खत्तम हुन्छ नि।
पछि त पेट दुखेर मर्नुहुन्छ नि।
आयो यता दुख्यो, आयो उता दुख्यो भन्दाखेरि मलाई नसुनाउनु।
त्यो धेरै मैले हाम्रो मम्मीहरूको पनि सुनेको क्या मुखबाट, यो पैतालातिर तेलले उयो गरेन भने चाहिँ, सेकेन भने चाहिँ पछि नानीलाई भन्दा आमालाई चाहिँ धेरै गाह्रो हुन्छ अरे क्या पछि। अहिले त के हुन्न, पछि पछि असर देखिन्छ अरे क्या। म त झन् एकचोटि पनि देखेको छैन बुहारीले तेलले सेक्नु भएको।
मारेको छैन, 4-5 दिन लाग्यो होला।
तिमीले भए पनि उयो गरिदिनु पऱ्यो क्या तेल तताएर।
मैले गरिरहेको छु त त्यो। ला
कहिले लाग्यो है, देख्नु भएको
हिजो मात्र नगरेको, आज दिउँसो, अस्ति
खै मैले देखेको छुइनँ है, अस्तिको दिन पनि देखिनँ।
अस्ति पनि
त्योभन्दा अगाडि लगातार 2 दिन हो कि 3 दिन अगाडि रेगुलर गरेको,
हो नि है, मैले देखेको छुइनँ है।
बुझ्दैन। साँचो त बोल्नुहोस्,
होइन।
होइन होइन अरे।
साँचो कुरा पनि नभन्ने त।
ल मजाले खानु होला, बाई बाई।
ल Bye bye. ल thank you. यहाँ ढेँडो पानी पुरै उप्रै उम्लिसकेको रहेछ, म चाहिँ पुरा तल भात खुवाउँदै थिएँ। खै पिठो हाल्ने पिठो पनि कहाँ छ? यहाँ हुनुपर्ने त पिठोको, केही पिठोको पनि छैन यार। आन्टी लभर म त होइन। ल गाइस, म यहाँ बनाउँछु पिठो हालेर, सट्टा हालेर यसो यसो गरेर। अब यसलाई घोल्नुपर्छ। खै कता छ घोल्ने कुरा? ल्या बुढी, भेट्यो भेट्यो, भयो भयो। यसो चलाइ चलाइ वरि गरेर दिपुरा ढेँडो बनाउन आउँदैन भने होइन, खै बोलायो हुन्थ्यो, मैले सिकाइदिन्थेँ यहाँ। दिपु यहाँ आऊ, यहाँ दिपु, ओइ यहाँ आउनुहोस् त, तपाईँ ढेँडो बनाउन आउँदैन भने होइन? ल यहाँ समाउनुहोस् त, म तपाईँलाई दिएर सिकाउँछु।
मलाई बरु गर्न चाहिँ लाउ न, के को सिकाउँछु?
पहिला सिकाउनु त पऱ्यो
तिन उहिलेदेखि हेरेको मैले 3 वर्ष 4 वर्ष भयो।
होइन कि? अब तरिका त सिक्नु पऱ्यो त।
आउँदै सिकाउनु।
पहिला पानी भटटट पार्नुहोस्, त्यसपछि थोरै पिठो हालेर यसरी फटाफट यो यसरी हेर्ने, यो डल्लो छ नि, डल्लोले यहाँ यहीँ मारिदिएको
हजुर हजुर बहिनी। हो, यही डल्लो हुन्छ क्या।
हो। यो डल्लो चाहिँ यसलाई मजाले यो डल्लो घुल्ने गरी फुटाउनुपर्छ क्या, यहीँ मस्त यहीँ। जब यो छड्की फटफट फटफट छड्किरहेको छ नि यसरी, अब अनि अलिअलि थप्दै यो यसले अलिक हुँदैन अझ अरू अरू होइन हाल्ने एकचोटि होइन, थोरै थोरै गरेर हाल्ने।
एकैचोटि हाल्ने होइन यसलाई?
अझ यो के अरे अर्कोले हुन्छ कि यसले चुचो छ, अलिक बोदो भयो भने अलि ऊ हुन्थ्यो, फुट्थ्यो। अब थोरै थोरै हाल्ने
फेरि डल्लो पर्छ त्यो त।
अनि यसलाई चलाउने। यहाँ अब यो नघुलेसम्म अर्को नहाल्ने। अब यसलाई पहिला मस्त घुलाउने।
हजुर।
खास यो बनाउनु चाहिँ यस्तोले होइन गाई, अर्कै चाहिन्छ त्यो के अरे त्यो काठको त्यो उसले हो। अब बाँसको भयो भने काठको के जस्तो थियो।
बाँसको।
अब ठुलोवाला चाहिँ सानो चाहिँ कति छ। अब यो घुल्यो नि होइन, अब घुल्दाखेरि अब यो अझै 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 भाँचेको।
ऊ यस्तो बस्छ क्या, यस्तो। हजुर, अस्ति हामीले त खानामा यस्तो थियो बाहिर।
अनि यो अब घुल्दाखेरि यो अझै गिलो छ कि अलिक साह्रो छ यो भात होइन, अझै गिलो छ नि होइन, अलि अब अलि पुगेको छैन, अब थोरै हाल्ने। अब फेरि यसलाई घुलाउने, अब फेरि मस्काउनु पऱ्यो।
यसलाई त साह्रो मस्काउनु नपर्दो रहेछ त।
अनि यो थोरै भएर हो,
ए।
यो अब यति भयो लगभग हुन्छ। त्यो धेरै भात पाकिसक्यो होइन, तर यो के अरे यो के साह्रो के साह्रो गिलो चाहिँ लगभग यति भए चाहिँ हुन्छ भन्नु खोजेको। अब भयो, यो हरायो, पिठो हरायो होइन। अब फेरि यसलाई अब यसरी साइड साइडबाट यसरी मस्काउने,
ए बब्ला, बाहिर पनि नपुगेको।
यता यता
ओहो, बिस्तारै आरामले गर्नुहोस् त।
यसरी यसो पल्टाउने, फेरि फेरि मस्काउने।
गुड। ए लभली, कडा बनाउनु यार। ओडाले भन्छ मस्काउनु हुन्छ।
मस्काएको हो, ओडाले मस्काउनु पऱ्यो हो। अब यो अझै ऊ भएर पिठो अलिअलि ऊ भएर के भने त्यो अघि यसले नभन्ने कि अझै देखिरहेको छ, त्यो पिठो देखिरहेछ, यसले अलि नभन्ने कि खास अर्कोले त गर्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ हुँदैन,
ओ, पिठोदेखि नै त्यो पिठो बस्यो भने त उयो हुन्छ, असर गर्छ।
ठ्यास ठ्यास हुन्छ कि।
राम्रो छ सुन्दरजीको।
यस्तै हो,
पाकिदियो अब
पाक्यो अब भयो,
यसलाई के गर्ने अब, छोप्ने
छोपेर राख्ने।
कि यो यति खाँदा भयो अब?
अब खाने हो,
यो रेडी भइसक्यो त 2 मिनटमा।
रेडी भयो।
भिडियो गरेँ 4 मिनट, 4 मिनटमा रेडी भइसक्यो।
अब यो थोरै छ नि त, अब धेरै भए भए चाहिँ अब धेरै टाइम गर्नु पर्थ्यो मजाले।
अब निभाइदिने। ल साथीहरू, 3 मिनटमा ढेँडो रेडी है। 3 मिनटमा ढेँडो रेडी। देख्नुभयो नि पकाउने तरिका, सिक्नु होला। म पनि अब यही भ्लग हेर्दै सिक्छु।
ल गाइस, आज हेरौँ दिपु के अरे हाम्रो दिपुजीले बनाउनु भएको छ,
खोइ त सानी चाहिँ किन नबोला।
कस्तो बन्यो त भन्दै म अहिले भन्छु,
ओके,
तर खाने बाँकी छ मैले, त्यसपछि भन्छु है। थोरै पस्किने पनि उहाँ हुनुहुन्छ आजको भान्से।
लेजेन्ड हो नि, लेजेन्ड।
खै धेरै त नहाल्नुहोस्, थोरै थोरै हाल्नुहोस्।
सबलाई एक एक लट हालौँ, त्यसपछि नेक्स्ट लट थपौँ ल।
ओके छ त। ल मैले
खाइसकेर लो मैले रे
टेस्ट गरेँ है।
अगाडि नै हाल्यो होइन मुखमा। मम्मी कस्तो भएछ? मम्मी ठिकै
ठिकै भएको।
मिठै भएको छ है,
हो।
मिठो मिठै छ, मिठो छ।
आयो
के निहुरो भन्छ यसलाई?
ढोडे निङ्ग्रो, ढोडे निङ्ग्रो मम्मी
यति त बनाएकै हो दिपुले यार।
हो नि हौ।
हाम्रो दही पनि आइसकेको छ।
यसमा 4 आँट्यो त त्यो,
चारमाना भन्छ के अरे आम्बो।
मलाई त 3 माना मात्रै लाउनु भयो जस्तो लाग्यो। ल लिनुहोस् त,
आमामा के हो यो एक बोटको ल्याएको त
तिमी अलिक ज्याङ्गै मान्छे हो नि त। खोइ कहाँ जानुभयो मेरो साली?
साली लकी क्या हो।
साथी?
सो गाइस, धेरै पछि के हो हाम्रो दही र भात आयो चट्ट लगाएर। अड्किन्छ अड्किन्छ अलि है, ढेँटोसँग चाहिँ ठिक हुन्थ्यो। सो गाइस, त्यही हो, आज भ्लग यस्तै भयो होइन। सो अब नेक्स्ट भ्लगमा भेटौँला, भोलिको भ्लगमा। ओके, भोलि हामी ससुराली जाँदैछौँ, ससुराली भ्लग आउँदैछ अब है त गाइस। ल guys, keep watching, keep loving, keep supporting. माया गरिदिइराख्नु भएको छ, अझै गर्दै जानु होला। बाई बाई। मेरो भिडियो सुत्ने सुत्ने नै छु। यहाँ सालीहरू पनि सुतिसकेको छ अनि दिदी बाहिर छ। ल अब नेक्स्ट भ्लगमा भेटौँला। सबैजना बाई बाई एभ्रिवान। माया गरिराख्नुहोस्, माया लिइराख्नुहोस्। बाई।